नमस्ते, म तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। तपाईहरु सबैजनालाई जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, साँच्चै नै म स्वागत गर्न चाहन्छु आजको मेरो भिडियोमा। आज म छु टियुमा, टियु ग्राउन्डमा। साँच्चै नै तपाईले यहाँ थाहा पाइसक्नु भएको छ आज हामी यहाँ किन छौँ भनेर। यहाँ चाहिँ प्याराफिट अनि साथसाथै नै फ्लड लाइटको कामहरू चाहिँ हुँदैछ, त्यसैको जानकारी दिन चाहिँ हामी यहाँ आएका छौँ। तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु भने तपाईहरु कोही नयाँ हुनुहुन्छ भने यो भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन छ त्यसलाई पनि दबाउनु होला, ताकि तपाईलाई यो मेरो भिडियो चाहिँ सबभन्दा पहिला आइपुगोस्। र अर्को कुरा चाहिँ आज चाहिँ हामी तपाईलाई यहाँको ताजा अवस्था, यहाँको अवस्था के छ, के हुँदैछ भन्ने कुरामा चाहिँ हामी तपाईलाई अपडेट गराउन जाँदैछौँ। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला।
यो चाहिँ गभर्मेन्ट प्रोजेक्ट रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्ट डेट 19 फागुन भएको छ भने यो चाहिँ सकाउनु पर्ने चाहिँ वैशाख 24 भनेर लेखेको छ। अनि यहाँ चाहिँ बिकेओआई भन्ने कम्पनीले चाहिँ यसको चाहिँ कन्ट्र्याक्ट पाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो काम चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ। यहाँ चाहिँ एकदमै द्रुत गतिमा, यति छिटो काम होला भनेर कसैले सोचेको पनि थिएन होला है। एकदमै द्रुत गतिमा चाहिँ कामहरू भइरहेको छ। हामी पनि खुसी लाग्छ कि यस देशको प्रोजेक्टहरू चाहिँ यसरी चाहिँ छिटो छिटो हुँदाखेरि चाहिँ, यस्तो छिटो हुँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। चाँडो चाँडो काम सक्यो भनेदेखि भोलिको दिनमा चाहिँ एकदमै भनौँ न हाम्रो देशको लागि अर्को एम्पियर पनि हामीले चाहिँ फ्लड लाइटमा राति हेर्न पाउनेछौँ भन्ने कुरामा चाहिँ कुनै डाउट छैन।
देख्न सक्नुहुन्छ यहाँ कामहरू भइरहेको छ, एकदम द्रुत गतिमा कामहरू भइरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ अब सकेसम्म 2 महिनामा काम सकाउने भनेर गरिरहेको भने एकदमै फ्लड लाइटहरूको लागि पनि यहाँनिर चाहिँ गर्छ, प्याराफिटको लागि पनि सबै खनेर सबै तयारीको साथ राखिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हामी यताउता अझ देखाउँदै जाँदैछौँ तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम द्रुत गतिमा होइन कामहरू भइरहेको छ, एकदमै द्रुत गतिमा कामहरू भइरहेको छ यहाँ चाहिँ भइरहेको छ। अनि तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ खेल भन्ने यहाँ चाहिँ कामहरू भइरहेको छ। तपाईँहरूलाई देखाउनु यताउता गएर हामी क्यानले चाहिँ यो सरकारलाई दिएको छ, यो चाँडोभन्दा चाँडो सकाउनुपर्छ भनेर। सो हामी आशा गर्छौँ यो चाँडोभन्दा चाँडो प्याराफिटको कामहरू पनि सकिनेछ। फ्लड लाइटहरू राख्नुको लागि भनेर विभिन्न प्लेयरहरू पनि गर्दै गरेको छ होइन। यो कामहरू चाहिँ एकदम चाँडो भइरहेको छ। यहाँ काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गेमहरू भइरहेको छ, यहाँ पे गरेर पनि खेल्न पाइन्छ भनेर। सो आज शनिबार भएको कारणले गर्दा चाहिँ यहाँ गेम पनि भइरहेको छ। आउने दिनहरूमा यो फ्लड लाइटहरू हालिसकेर प्याराफिटहरू बनिसकेपछि चाहिँ एकदमै राम्रो देखिन्छ भन्ने कुरामा चाहिँ कुनै दोमन छैन। हेर्न आउनेहरूको कमी पनि छैन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ द्रुत गतिमा कामहरू भइरहेको छ। यहाँ चाहिँ फ्लड लाइटहरू राखेर चाहिँ गर्ने भएको कारणले गर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दिन रात नभनिकन काम गर्नको लागि भनेर यहाँ लाइटहरू पनि राखिएको छ। यो चाहिँ राति एकदमै उज्यालो हुन्छ, राति एकदमै उज्यालो हुन्छ भने दिउँसो चाहिँ लाइटहरू चाहिँदैन, दिउँसोको लाइट चाहिँदैन। यहाँ चाहिँ कामहरू भइरहेको छ।
साँच्चै नै भन्ने हो भने देशको परियोजनालाई काम छिटो छिटो गऱ्यो भने नसकिने केही पनि रहन्छ। तपाईँले देख्न सक्नुहुन्छ छिटो छिटो काम भइरहेको छ यहाँ चाहिँ, हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ हामी कामहरू देख्न सक्छौँ। यो फ्लड लाइटको लागि यहाँनिर चाहिँ पोलहरू गाडिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ फ्लड लाइटको लागि राम्रोसँग चाहिँ गाडिने कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यस्तो छिटो छिटो कामहरू भइरहेको छ, कुरै नगरौँ। जाउँ यतातिर, ए उता जाउँ न, उतातिर जाउँ, पर एक राउन्ड घुमेर आउँ। छिटो छिटो कामहरू भइरहेको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो
छिटो छिटो कामहरू भइरहेको छ यहाँ होइन। तपाईँहरूलाई हामी यो देखाउन खोज्दैछौँ। अब यतापट्टि गयो भने चाहिँ हामी आयुर्वेदिक शिक्षण अस्पताल भनेर राखेको छ, आयुर्वेदिकको है, आयुर्वेदिक है, फेरि आयुर्वेदिक शिक्षण अस्पताल हामी हेर्न आउँदैछौँ। कुनै समयमा यहाँ भित्र आएर यहाँबाट हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो कामहरू भइरहेको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्युबलाई राम्रो बनाउनको लागि भनेर यहाँ चाहिँ अचम्म तरिकाले चाहिँ बनाउनलाई चाहिँ दिएको छ। हामीले अघि नै यहाँभित्र हाम्रो क्यारका महासचिव पारसाज्यूलाई पनि हामीले भित्र देखेका थियौँ। तपाईँले देख्न सक्नुहुन्छ। हामीलाई आशा छ एक दिन चाहिँ एकदमै राम्रो बन्ने छ र यो एकदमै राम्रो भएर चाहिँ तपाईँ हाम्रो बिचमा आउनेछ। अनि हामी सबैले चाहिँ राम्रोसँग चाहिँ गेमहरू खेलेको देख्न पाउनेछौँ आउने भविष्यहरूमा। गत एनपिएलमा पनि यहाँनिर चाहिँ फ्लड लाइट नभएको कारणले गर्दा सबै गेमहरू चाहिँ दिउँसो खेलाउनु पर्ने बाध्यता थियो भने अब यो फ्लड लाइटहरू यहाँ हालिसके पछाडि चाहिँ काम सिद्धिँदैछ भन्ने कुरामा तपाईँले देख्न सक्नुहुन्छ। छिटो छिटो कामहरू भइरहेको छ यहाँ, छिटो छिटो कामहरू गरिरहेको छ यहाँ चाहिँ, छिटो छिटो एकदम छिटो छिटो कामहरू चाहिँ भइरहेको छ यहाँ चाहिँ, एकदम छिटो छिटो कामहरू भइरहेको छ। वैशाखको 24 गते सकाउनु पर्ने भनेर चाहिँ 2 महिनाको कन्ट्र्याक्ट चाहिँ यहाँ भएको छ। देख्न सक्नुहुन्छ एकदमै राम्रो काम भइरहेको छ यहाँ चाहिँ। ओ my God, हामी चाहिँ यहाँनिर हेर्नेछौँ, यहाँनिर काम हुँदै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो छिटो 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 कामहरू भइरहेको छ यहाँ चाहिँ, छिटो छिटो कामहरू यहाँ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि अनि उतापट्टि प्याराफिटको लागि भनेर खन्दैछ, यहाँ पनि प्याराफिटको लागि हो यो। एकदमै जोडतोडका साथहरू चाहिँ यहाँ कामहरू भइरहेको छ। ग्राउन्ड चाहिँ दामी बनाएर रहेछ अस्तिको पालो, फेरि अहिले नयाँ एनपिएलमा दामी बन्छ होला कि यो।
त्यही राम्रो चल्यो नि त, विदेशबाट मान्छे आए, धेरै आए, अब त्यही भएर त स्टेडियम राम्रो बनाएर सबै थोक राम्रो बनाउँ भन्ने लाग्यो।
हो नि, हो नि त नि। यो चाहिँ काम भट्टाभट भट्टाभट कामहरू भइरहेको छ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो प्याराफिट यता चाहिँ वाउ, यस्तो दामी काम भइरहेको छ, यति छिटो छिटो होइन। वाउ, गऱ्यो भने त हुँदो रहेछ भन्ने कुराको चाहिँ एउटा राम्रो उदाहरण रहेछ है यो चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी भट्टाभट कामहरू भइरहेको छ यहाँ चाहिँ, यस्तो छिटो छिटो होइन यो कामहरू यहाँ गरिरहेको छ। यस्तो छिटो छिटो तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ। यो ग्राउन्ड छ,
अनि यो चाहिँ तपाईँको पूर्वपट्टिको साइडमा, यो टियु ग्राउन्डको पूर्वपट्टिको साइडमा चाहिँ यहाँ प्याराफिट निर्माण भइरहेको छ। अब यो चाहिँ पूर्ण रूपमा यो प्याराफिट निर्माण हुनेछ भने त्यस पछाडि चाहिँ यहाँ चाहिँ मान्छे बस्नु सहज हुनेछ। यहाँ दर्शकहरूले एकदम सहज भएर चाहिँ यहाँनिर चाहिँ के गर्नेछन्, क्रिकेटको मजा लिनेछन् र आउने होइन विभिन्न गेमहरू जस्तै एनपिएल अनि अरू गेमहरूमा पनि राम्रोसँग चाहिँ यहाँनिर चाहिँ गेमहरू सञ्चालन हुनेछ भन्ने कुरामा कुनै दोमन छैन। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई तपाईँहरू नयाँ हुनुहुन्छ भने र तपाईँहरूलाई यो भिडियोमा राम्रो लागेको छ भने यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले हेरेको भिडियो हेरिदिनु भयो र कमेन्ट गरिदिनु भयो र लाइक गरिदिनु भयो भने त्यो चाहिँ हाम्रो लागि प्रेरणाको स्रोत बन्छ, हाम्रो मोटिभेसन बन्छ। त्यस कारण हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, भिडियो चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
अनि उता बन्ने होला, उतातिर पो छोड्छ।
उतापट्टि साइड चाहिँ त्यो पहिलाको भिआइपी साइड हो है, भिआइपी साइड, भिआइपी साइड हो त्यो चाहिँ, भिआइपी साइड हो।
त्यो त्यो खाना भात
अब आउने नयाँ एनपिएलमा चाहिँ छुट्टै हुन्छ भन्ने कुरामा कुनै दोमन नै रहेन कि, खतरनाक हुने भयो, दामी हुने भयो नि त, दामी हुने भयो। यहाँको दिन दुई गुणा रात चौगुना गरेर चाहिँ यहाँ कामहरू गर्दैछन्। यदि पोसिबल रह्यो भने हामी तपाईँहरूलाई यसको राति काम गर्दै गरेको भिडियो पनि हामी देखाउन कोसिस गर्नेछौँ भने आजको भिडियोमा चाहिँ तपाईँहरूले यो दिउँसो काम भइरहेको कुराहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। हो, काम चाहिँ फिजिकल रूपमा चाहिँ अगाडि बढिरहेको छ। अनि यहाँ चाहिँ प्याराफिट बनाउनुको लागि भत्काउनुदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ चाहिँ भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो लाइट चाहिँ यसो टेम्पोररी लाइट होइन यो, हो टेम्पोररी लाइट हो यो। अहिलेलाई त यो लाइटले त यहाँ काम गर्नलाई काम गर्छ होइन त, त्यहाँ काम गर्नलाई काम गरिरहेछ, रात दिनै काम गरिरहेछ नि त, रात दिनै काम गरिरहेछ नि त, जसरी नै होइन।
2 महिनामा बनाउने भने रहेछ त।
पुरा हान्छ त, फ्याट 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 पुरा आउँछ। उहाँ चाहिँ हाम्रो आजको क्यामेराम्यान हाम्रो साथी उमेशले चाहिँ आजको भिडियोलाई चाहिँ एकदम तयार पार्दै हुनुहुन्छ, एकदमै राम्रोसँग भिडियो तयार पार्दै हुनुहुन्छ उहाँले। आशा गर्छौँ एकदमै छिटो छिटो कामहरू भएर चाहिँ हाम्रो नेपाली दर्शकहरूले चाहिँ यहाँ बसेर चाहिँ खेललाई चाहिँ एकदमै इन्जोय गर्न पाउनुहुनेछ भन्ने कुराहरू चाहिँ हामी आशा गर्न चाहन्छौँ। एकदमै छिटो छिटो कामहरू भइरहेको छ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
छिटो छिटो काम भइरहेछ यहाँ, कुरै नगर। त्यो फटाफट फटाफट यहाँ चाहिँ काम भइरहेको छ। हामी आशा गर्छौँ यो कामले चाहिँ एकदमै निरन्तरता पाइरहोस् र भनेको टाइममा काम सिद्धिनेछ भन्ने कुरा पनि हामी आशा गर्दछौँ भने आउने दिनहरूमा यसले हामीलाई चाहिँ एकदमै छिटो छिटो काम भएर यहाँ चाहिँ हामी क्रिकेट हेर्न चाहिँ यहाँ आउन पाउनेछौँ। मित्र उमेशले चाहिँ आजको भिडियोलाई खिचेर तयार पार्दै हुनुहुन्छ। एकदम खुसी छु म, मलाई साथ दिइरहनु भएको छ उहाँले, एकदमै म खुसी छु। आजको भिडियोलाई एकदमै असल प्रकारले उहाँ तयार पार्नलाई सहायता गरिरहनु भएको छ। अब चाहिँ चिसो बढ्दैछ, हामी यहाँबाट अब निस्किनेछौँ। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्नेछ, मन पराउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ भने तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको धन्यवाद छ भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक र सेयर गरिदिनु होला, ताकि यो भिडियो चाहिँ अझ धेरैभन्दा धेरै मानिसहरूसँग पुगोस् र उहाँहरूले हाम्रो युएसको बारेमा ताजा अपडेटहरू पाउन सक्नुभएको होस्। फटाफट फटाफट कामहरू भइरहेको छ, हाम्रो ग्राउन्डमा गेम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। के भनेर यति ढिलो पनि गर्न सक्नुहुन्छ तपाईँलाई मन लाग्छ यहाँ कामदारहरू यति धेरै छन् कि होइन, भट्टाभट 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 कामहरू भइरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ प्याराफिट चाहिँ एकदमै चाँडोभन्दा चाँडो सघाउने गर्ने भनेर हामी आशा गर्छौँ यो काम चाँडो सकिनेछ र यहाँको काम भइसकेपछि आउने दिनहरूको गेमहरूमा जस्तै एनपिएल अनि अरू पनि अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ दर्शकहरूले एकदमै सहजतापूर्वक चाहिँ यो गेमहरू हेर्न पाउनेछन् र फेरि पनि दर्शकहरूले यो रुखहरूमा चढेर हेर्नु पर्ने छैन। दिन दुई गुणा रात चार गुणा गरेर चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी कोसिस गर्नेछौँ तपाईँलाई अर्को भिडियोमा यहाँ राति पनि काम हुन्छ है भनेर देखाउनको लागि हामी यहाँनिर सोधेर पर्मिसन लिएर चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो मन पर्नेछ र मन पर्यो भने तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छौँ। यहाँ चाहिँ दिन दुई गुणा रात चार गुणा गरेर चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ यसरी यो काम चाहिँ यस्तो छिटो छिटो भइरहेको छ। यो चाहिँ प्याराफिट भयो अगाडिको चाहिँ, अनि पछाडि चाहिँ बिल्डिङ बन्दैछ है भनेर चाहिँ हामीले जानकारी पाएका छौँ भने एकदमै राम्रो कुरा हो यो। आउने दिनहरूमा यो चाहिँ एकदमै राम्रो बन्दैछ। यहाँ चाहिँ पूर्ण रूपमा क्लियर गरेर बनाइसकेको छ। आशा छ यो चाहिँ एकदम समयमै सकिनेछ। समयमा सकिने भन्दा पनि मेन कुरा चाहिँ काम राम्रो हुनु पऱ्यो भन्ने कुरा पनि विभिन्न ठाउँहरूबाट चाहिँ हामीले सुन्छौँ। आशा छ यो चाहिँ एकदमै राम्रो बन्नेछ भनेर। यसरी चाहिँ तपाईँले काम भएको देख्नुहुन्छ। एकदमै छिटो छिटो काम भइरहेको छ। यसरी चाहिँ काम भइरहेको छ यहाँ चाहिँ। हामी एकदमै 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 खुसी छौँ। अनि क्यान र नेपाल सरकारप्रति पनि हामी यो कुरामा चाहिँ एकदम खुसी छौँ। छिटो छिटो काम सुरुवात भएको छ। अर्को एनपिएलमा चाहिँ मान्छेले बसेर प्याराफिटमा बसेर हेर्न पाउनेछन्। फेरि पनि रुखहरू चढ्नु पर्ने छैन होइन, त्यो झन्झटिलो समय नआओस् भन्ने कुराहरू चाहिँ हामी आशा गर्न चाहन्छौँ। एकदमै राम्रो ठाउँहरूमा यहाँ चाहिँ के अरे प्याराफिटको लागि चाहिँ पिल्लर राख्ने काम चाहिँ भइरहेको छ। यो चाहिँ फ्लड लाइट बल्ब हो। अब पिल्लरहरू हालेर चाहिँ लगिरहेको छ। अझ कामहरू भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो त वाइड एङ्गल होला है,
यहाँनिर फ्लड लाइटको होला सायद होइन।
वाइड एङ्गल होला। तपाईँहरूलाई अब हामी हिँड्दै हिँड्दै यहाँ देखाउने कोसिस गर्नेछौँ।
माइक्रोले कनेक्ट गर्दा हुन्छ होला।
ल दुईवटा छ कि साथी?
यहाँ काम चाहिँ द्रुत गतिमा भइरहेछ। ओ my God यार, खतम भयो नि त। ए जुत्ता काम भइरहेको छ।
यहाँसम्म खाने बनेपछि हेर्नु मजा आउँछ।
काम एकदमै द्रुत गतिमा भइरहेको छ
गेटहरू पनि राम्रै गर्ने होला।
हो नि। यसबाट तिमी हान्न त यसबाट नि फोटो ऊहरू हान्दै गर न।
छेउछाउमा
देख्न सक्नुहुन्छ त काम चलिरहेको छ कि, यति खुसी लाग्छ कि त्यो कामहरू भइरहँदाखेरि चाहिँ, त्यो कामहरू भइरहँदाखेरि चाहिँ यति खुसी लाग्छ कि। काम तपाईँले देख्न सक्नुहुन्छ होइन, यस्तो मजाको काम भइरहेको छ कि यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब कामहरू हुँदैछ, यसरी चाहिँ कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ यहाँ टियुमा। यसरी चाहिँ कति एमपिएल हुँदाखेरि यहाँ एकदमै माहौल एकदम गरम थियो होइन। त्यतिखेर चाहिँ यहाँनिर एकदम टेम्पोररी ब्यारिकेड पनि इस्टाब्लिस गरिएको थियो, देख्न सक्नुहुन्छ यहाँ।
त्यहाँबाट त अलि माथि
पोखरीलाई हो।
यस्तो कुरा पनि
यो चाहिँ रातिको लागि काम गर्नुको लागि राखेको फर नाइट हो यहाँको काम गर्नुको लागि। उनीहरूले चाहिँ यहाँ एकदम दिन दुई गुणा रात चौगुना गर्ने गरेर चाहिँ कामहरू गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ खुसी लाग्छ होइन, यति राम्रो कामहरू भइरहेको छ। तपाईँहरूले यो भिडियोहरूलाई हेरेर एकदमै साथ दिनु होला। फेरि पनि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय घडी। अनि साथसाथै हामी अहिले टियुको ग्राउन्डमा छौँ। तपाईँले देख्नुहुन्छ मेरो पछाडि चाहिँ यहाँ टियु ग्राउन्ड छ भने यता चाहिँ तपाईँले काम गरिरहनु भएको देख्नु भएको छ। तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र आजको यो हामीले यो भिडियोलाई चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँहरूले यस भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब दुइटै गरिदिनु होला र मन परेको कुराहरू पनि कमेन्टमा देखाइदिनु होला भने के के कुराहरू सुधार गर्नुपर्ने छ त्यो कुराहरू पनि तपाईँले कमेन्टमा गरिदिनु होला। So thank you very much for watching this video. So see you on the next video. Thank you very much. Bye bye. Thank you.